सम्माननीय सभामुख महोदय, प्रचलित ऐनको कार्यान्वयनको सन्दर्भमा आएका कठिनाइहरूलाई सम्बोधन गर्न, प्राविधिक तथा आनुषाङ्गिक सुधार गरी मिलाउन, अस्पष्ट व्यवस्थाहरूलाई स्पष्ट गर्न, विकास निर्माण सम्बन्धी कार्यहरूलाई शीघ्र सम्पन्न गर्ने गरी व्यवस्था गर्न, नेपाल सन्धि ऐन, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान ऐन, प्रेस काउन्सिल ऐन लगायतका कतिपय ऐनहरूलाई संविधान अनुकूल हुने गरी परिमार्जन गर्न, वैदेशिक रोजगारीमा रहेका नागरिकहरूलाई सामाजिक सुरक्षा योजनामा सहभागी गराउन, विज्ञापन कारोबार गर्ने सञ्चार माध्यमहरूलाई सूचीकृत गर्न, विकास निर्माणमा वन क्षेत्रको प्रयोगलाई व्यवस्थित गर्न र यसअघि कुनै राजनैतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउनका लागि नेपाल सरकार र त्यस्तो राजनैतिक दल वा समूहबीच राजनैतिक प्रकृतिका सम्झौताको माध्यमबाट मुद्दाहरूलाई सम्झौताको माध्यमबाट नेपाल सरकार वादी भई दायर भएका मुद्दा फिर्ता लिन भएको सहमति कार्यान्वयनलाई सहयोग पुग्ने गरी सम्बन्धित कानुनमा संशोधन गर्न, सवारी चालक अनुमति पत्रको अवधि बढाउने, व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र संशोधन गर्ने लगायतका साबिकका कानुनी व्यवस्थालाई समसामयिक बनाउन र ऐन कार्यान्वयनमा देखिएका व्यवहारिक समस्या समाधान गर्ने उद्देश्यका साथ विभिन्न 81वटा ऐनलाई संशोधनका लागि प्रस्तुत विधेयक व्यापक छलफलद्वारा पारित भई आज सदनमा यो अन्तिम चरणमा हामी प्रवेश गरेका छौँ। विधेयकमा प्रस्तुत 54वटा संशोधनहरूमा 53वटा संशोधनहरू व्यापक छलफल र सहमतिमा एकमतले पारित भएका छन् भने दफा 64मा उल्लेखित विषयबाट पछि हटेर सरकारले त्यो विषय फिर्ता लिएको छ। जुन विषय पूर्ववर्ती सरकारले 2077 फाल्गुन 20 गते नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग गरिएको 3 बुँदे सहमति कार्यान्वयनसँग सम्बन्धित थियो, सरकार यसबाट पछि फर्किनुले राजनैतिक रूपमा देखिएका समस्याहरूलाई कतै विशुद्ध फौजदारी कानुनको माध्यमबाट विपक्षीहरूलाई तह लगाएर सत्ता सञ्चालन गर्न खोजेको त होइन भन्ने आशंकाहरू पैदा भएका छन्। विगतमा वृहत शान्ति सम्झौतादेखि विभिन्न जातीय, क्षेत्रीय र राजनैतिक समूहहरूसँग भएका सम्झौताहरू कुनै प्रचलित कानुन र संविधानका धारा अनुसार भएका थिएनन् र हुन सक्दैनन्। त्यसैले दफा 64सँग सम्बन्धित विषयमा सरकार जिम्मेवार बन्न मेरो विनम्र आग्रह छ। एकैचोटि धेरै कानुनहरू संशोधनमा आउँदा छलफलमा जटिलता हुने भएकाले यस्ता संशोधनहरू सम्बन्धित मन्त्रालयले नै प्रक्रिया अनुसार लिँदा सहज हुन्छ भन्ने समितिका सदस्यहरू र सरकारवालाहरूको एउटा सुझाव रहेको छ। हाम्रो संसदीय अभ्यास अनुसार प्रस्तावित संशोधनका दफाभन्दा बाहिरबाट आएका संशोधनहरूलाई छलफल र निर्णय प्रक्रियामा लिनु हुँदैन, बरु आवश्यक संशोधन गर्नुपर्ने कानुनहरू संशोधन प्रस्तावकै रूपमा पेश गरेर निर्णय प्रक्रियामा जाने समितिको निर्णय रहेको छ। र अन्तमा यो विधेयक पारित भएमा ऐन कार्यान्वयनमा भएका समस्याहरूलाई समाधान गर्न सहज हुनेछ भन्ने विश्वाससहित विधेयकको पक्षमा म मत जाहेर गर्छु। धन्यवाद।